नमस्कार, आजको भिडियो चाहिँ गेजिङ बर्मेक कन्स्टिट्युएन्सीको भिडियो लिएर आएको छु र अति आदरणीय, अति माननीय हाम्रो गेजिङ बर्मेकको के अरे एमएलए साहबलाई म अघिबाट नै क्षमा चाहन्छु है। उहाँ मेरो एकदमै अत्यन्तै मेरो मनभित्र रहेको एमएलए साहब हुनुहुन्छ। अनि म अगाडिबाट नै म रिक्वेस्ट पनि गर्न चाहन्छु। अहिले त सारा सिक्किममा हाम्रो एसकेएम पार्टीको मन्त्री साहब, एमएलए साहबहरूले, सिएलसी, तपाईँको ओएसडी, चेयरम्यानहरूले चाहिँ मिस्टर जोजो बोल्यो भने त फेरि आतङ्कवादी बोलेको, टेररिस्ट बोलेको जत्तिकै गरेर नफरत गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ। र म गेजिङ बर्मेकको कन्स्टिट्युएन्सीको हाम्रो एमएलए साहब है, एलएन शर्माज्यूलाई म अघिबाट नै म दुई हात जोडेर म बिन्ती गर्न चाहन्छु, मिस्टर जोजो बोलेको नेगेटिभ नदिनुहोस् र लिनुहुन्न पनि होला भनेर म एकदम 100मा 100% आशा राखेको छु। तपाईँ मेरो एकदमै मनभित्रको एमएलए साहब हुनुहुन्छ। तपाईँ एकदमै मलाई एकदम सोझो, एकदम स्ट्रेट फरवर्ड के अरे एमएलए लाग्छ। त्यसले गर्दाखेरि म तपाईँको प्रत्येक भिडियो म हेर्ने गर्छु। त्यसले गर्दाखेरि म अघिबाट नै म मिस्टर जोजो बोलेको चाहिँ टेररिस्ट बोलेको, आतङ्कवादी बोलेको जस्तो चाहिँ नगरिदिने, नसोचिदिने म बिन्ती गर्न चाहन्छु। र मिस्टर जोजोले रिक्वेस्ट गरेको चाहिँ एउटा पोजिटिभ के अरे माइन्डले लिनुहुन्छ, पोजिटिभ सोचिदिनुहुन्छ होला के अरे जनताको लागि भनेर म एकदमै आशा राखेर म हाम्रो एमएलए साहबलाई पनि रिक्वेस्ट गर्न आएको छु। र कुरा के हो भन्दाखेरि हाम्रो ही बर्मेकमा चाहिँ तपाईँको मार्चदेखि, मार्च, अप्रेल, मे 3 महिना भयो, अहिलेसम्म सिलिन्डरको गाडी त्यहाँ नगएको, सिलिन्डर नआएको है। सिलिन्डरको गाडी 3 महिना भइसक्दा पनि त्यहाँनिर नआएको थुप्रोजनाको मेरोमा कम्प्लेन आएको छ, फोन आएको छ। पब्लिकहरूदेखि लिएर सबैजना त्यहाँ ही बर्मेकको जति पनि सिलिन्डर थाप्नेहरूले बिचरा अहिलेसम्म 3 महिनासम्म त्यहाँ गाडी नगइदिएको है, यो एसटिसिएसबाट गाडी नपठाएको कम्प्लेन आएको छ। त्यसले गर्दाखेरि म यहाँबाट दुई हात जोडेर हाम्रो के अरे गेजिङ बर्मेकको है हाम्रो एमएलए साहबलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एसटिसिएसको अफसरहरूसँग तपाईँले इन्क्वायरी गरिदिने अनि गाडी पठाइदिने, सिलिन्डरको गाडी पठाइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। सायदै तपाईँकोमा यो कुरा नआएको हुनसक्छ, तपाईँकोमा आयो भने त तपाईँले एकदमै यो इनिसिएटिभ लिइदिने नै तपाईँ एउटा महान व्यक्ति नै हुनुहुन्छ है। तपाईँको काम गराइ मलाई प्रत्येक काम गराइ मनपर्छ अनि प्रत्येक पब्लिकसँग डिल गरेको र बात गरेको म एकदमै मनमा लिन्छु, तपाईँको प्रत्येक भिडियो हेर्छु। त्यसले गर्दाखेरि म एसटिसिएसको हाम्रो अफसरहरूलाई पनि है, सिलिन्डर हेर्ने अफिसरहरूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। 3 महिना भएको छ, उहाँहरू एकदमै पीडित हुनुहुन्छ। उहाँहरू जोरथाङसम्म सिलिन्डर, खाली सिलिन्डर बोकेर आउनु सक्नुहुन्न है। जोरथाङतिरबाट सिलिन्डर लानु नसक्ने अवस्थामा छ हाम्रो त्यहाँको ही बर्मेकको जनताहरू, पब्लिकहरू। त्यसले गर्दाखेरि इमिडिएट तपाईँहरूले यत्रो 3 महिना उहाँ त्यहाँनिर गाडी नजाँदाखेरि त्यहाँको हालत के भयो होला, ही बजार, ही बर्मेकको त्यो बजारहरूको बिचरा होटेल चलाउने, फास्टफुड चलाउनेहरूको हालत के भयो होला, अनि त्यहाँको गाउँले पब्लिकहरूको पनि हालत के भयो होला है। हुन त सिएम साहबले भन्नुहुँदै थियो, सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबले भन्नुहुँदै थियो, बस्तीमा बस्नेले चाहिँ दाउरा युज गर्नु भनेर। तर अब अहिलेको जमानामा दाउरा पनि युज गरिरहेको छ हाम्रो पब्लिकहरूले, तर सिलिन्डर पनि अनिवार्य एक एकवटा त चाहिन्छै चाहिन्छ है, इमर्जेन्सीमा चाहिन्छै चाहिन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म 3 महिना पुगिसक्दाखेरि पनि त्यहाँनिर गाडी एकैताल पनि एउटा गाडी पनि सिलिन्डरको गाडी नगइदिएको सबैले गुनासो राख्नु भएको छ र सबैजना पीडित हुनुभएको छ। त्यसले गर्दाखेरि एसटिसिएसको के अरे सिलिन्डरपट्टि हेर्ने डिपार्टमेन्टको अफसरहरूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, एकदमै ही बर्मेक बजारमा तपाईँले त्यो गाडी जसरी भए पनि म्यानेज गरेर लगिदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि विशेष गरेर हाम्रो गेजिङ बर्मेकको एमएलए साहब, हाम्रो एलएन शर्माज्यूलाई नै म एकदमै बिन्ती गर्न चाहन्छु। उहाँहरू प्रायः दुखी हुनुभएको छ, प्रायः सिलिन्डर नपाएर 3 महिनासम्म पनि एउटा गाडी त्यहाँनिर सिलिन्डर गाडी नजाँदाखेरि एकदमै उहाँहरूले दुःख तकलिफ झेलिरहनु परिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूको माध्यमबाट म रिक्वेस्ट गर्न आइदिएको छु। त्यसले गर्दाखेरि मलाई आशा छ यो भिडियो हाम्रो गेजिङ बर्मेकको एमएलए साहब है, एलएन शर्माको सम्म पुग्यो भने त उहाँले अवश्य पनि त्यो ही बर्मेकको, के अरे, जनताहरूलाई सुविधा दिलाइदिनुहुन्छ र यो खुल्दुली गरिदिनुहुन्छ, सिलिन्डरको विषयमा खोजी निन्दा गरिदिनुहुन्छ भन्ने म एकदमै आशा राखेर म हाम्रो एलएन शर्माज्यूलाई चाहिँ म एकदमै बिन्ती गर्न चाहन्छु। र अन्तमा पनि म भन्न चाहन्छु, यो मिस्टर जोजो बोलेछ, सिक्किमको टेररिस्ट, सिक्किमको आतङ्कवादी जस्तै मान्छे बोलेछ भनेर चाहिँ लिइदिनु हुन्न होला भन्ने म यहाँबाट भरिपूर्ण आशा राखेको छु। म फेरि पनि भन्न चाहन्छु, अहिले त सिक्किममा त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जति पनि ठुला ठुला ओहदामा रहने व्यक्तिहरू अनि हाम्रो, के अरे, माननीय मन्त्रीहरू है, हाम्रो मन्त्री म्याडमहरू, एमएलए साहबहरूले, सबैजनाले ठुला ठुला ओहदामा रहने व्यक्तिहरूले त मिस्टर जोजोलाई चाहिँ टेररिस्ट बोलेको जस्तो पाराले है, आतङ्कवादी बोलेको पाराले चाहिँ एउटा इग्नोर गर्नुहुन्छ। तर म यहाँबाट म भन्न चाहन्छु, मिस्टर जोजोले जति पनि बोल्दैछ, तपाईँहरूको जिम्मेवारीलाई सपोर्ट गर्नुको लागि नै बोलेको हो। तपाईँहरूले कति कुरा नदेखेको, नभ्याएको है, अनि तपाईँहरूको कानसम्म नपुगेको कुरा, आँखासम्म नपुगेको कुरा चाहिँ मैले देखाउनु चाहेको मात्रै हो। भोलिको दिनमा जनता तपाईँहरूकै हो, भोट तपाईँहरूले नै पाउने हो, भोट तपाईँहरूलाई नै चाहिने हो। मिस्टर जोजो त यहाँ कुनै नेता हुनु छैन, कुनै मन्त्री हुनु छैन, कुनै एमएलए हुनु छैन, कुनै ओएसडी हुनु छैन, कुनै चेयरम्यान हुनु छैन। त्यसले गर्दाखेरि म यहाँबाट म बिन्ती गर्न चाहन्छु, मिस्टर जोजोलाई पार्टीबाट एक्सपेल गर्यो, के गर्यो, त्यो मिस्टर जोजोलाई पनि केही छैन, मिस्टर जोजो पनि ह्याप्पी छ। तर मिस्टर जोजोको भिडियो यदि तपाईँहरूको अगाडि आएछ भने चाहिँ जनताको लागि पनि मिस्टर जोजोलाई नहेर्नुहोस्, तर तपाईँहरूको कन्स्टिट्युएन्सीको जनतालाई हेरेर पनि खुल्दुली गर्ने इनिसिएटिभ लिइदिने है, स्टेप चालिदिने म सबै मन्त्री साहब, एमएलए साहबहरूलाई म बिन्ती गर्न चाहन्छु। र अन्तमा पनि हाम्रो गेजिङ बर्मेकको एमएलए साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु, एसटिसिएसको अफसरहरूलाई है, त्यो डिपार्टमेन्टलाई फोन गरेर पनि ही बर्मेकपट्टि पनि एक गाडी सिलिन्डर चाहिँ म्यानेज गरेर पठाइदिने म यहाँबाट एकदमै बिन्ती गर्न चाहन्छु। र त्यहाँ ही बर्मेकपट्टिको जनताहरू पनि एकदमै तपाईँप्रति आशा गर्नुभएको छ। त्यहाँको ही बर्मेक बजारकोहरू पनि सबैजनाले तपाईँलाई एकदमै ठुलो आशा राख्नु भएको छ। हाम्रो एमएलए साहबले एउटा एक गाडी चाहिँ म्यानेज गरेर कहीँ पनि अफसरहरूलाई भनेर पठाइदिनुहुन्छ होला भन्ने एकदमै आशा राख्नु भएको छ। र मिस्टर जोजोले पनि आशा राखेको छ, एकदमै मेरो भिडियो चाहिँ तपाईँकोमा आइपुग्यो भने चाहिँ तपाईँले यो भिडियोलाई एक्सेप्ट गरेर है, ही बर्मेकपट्टि एक गाडी सिलिन्डर चाहिँ पठाइदिनु हुन्छ होला भन्ने एकदमै आशा राखेको छ। उहाँहरू बिचरा एकदमै पीडित हुनुभएको छ, 3 महिनादेखि गाडी पुगेको छैन भन्ने कुरा छ। त्यसले गर्दा इन्क्वायरी गरिदिने म यहाँबाट हाम्रो गेजिङ बर्मेकको एमएलए साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु। र जनताको पनि, ही बर्मेकपट्टिको जनताको पनि तपाईँलाई एकदमै रिक्वेस्ट छ भनेर म यहाँबाट म भन्न चाहन्छु। हस्, धन्यवाद।